दर्शकहरू नमस्कार। आज हामी अलिक धेरै अलिक ठुलो भिड तपाईँहरू सामु प्रस्तुत भएका छौँ। त्यो कारणले कुरा अलिक गम्भीर पनि हुनसक्छ। ढिलो नगरी भूमिकालाई धेरै नबाँधी हुनुहुन्छ निर्देशक राजु गिरी।
नमस्ते।
उहाँको निर्देशनमा आउँदैछ चलचित्र मखमली मखमली यही मङ्सिर 13 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। त्यसपछि म छँदैछु। हुनुहुन्छ निर्मात्री सावित्रा चिलवाल, उहाँ कुशल गीतकार पनि हुनुहुन्छ।
नमस्कार।
त्यसै गरी सदाबहार नायक जय किशन बस्नेतजी हुनुहुन्छ, जो मखमली मखमली चलचित्रमा मुख्य भूमिकामा हुनुहुन्छ। त्यसै गरी देशमा भएका हरेक घटनाक्रमहरू, विशेष गरी अपराधसँग सम्बन्धित घटनाहरूमा नडराइकन छाती फुलाएर पुगिहाल्ने अपराधसँग सम्बन्धित वरिष्ठ पत्रकारमै पर्नुहुन्छ र उहाँ निर्देशक, कलाकार, उहाँका धेरै भूमिकाहरू छन्। कुशलव केसी उहाँ हुनुहुन्छ र पुगिहाल्नुहुन्छ भन्दा दर्शकहरू तपाईँहरूले थाहा पाइहाल्नुभयो।
नमस्ते।
आज हामीले यहाँ पनि एउटा प्लान गर्दै थियौँ, उहाँ आइपुगिहाल्नुभयो। त्यस कारणले हाम्रो प्लान उहाँले फेल गराउनु भएको छ। र आज हामी केन्द्रित हुनेछौँ चलचित्र मखमली मखमलीमा। समग्र चारैजनालाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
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 हामी सबैको च्यानलमा धेरैवटा छन् होइन, सबै च्यानलहरूमा यो हाम्रो आजको एकदम रोमाञ्चक कुराकानी आउनेछ। तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला। हामी सुरु गरौँ अपराधसँग सम्बन्धित वरिष्ठ पत्रकार कुशलव केसीबाट। तपाईँ यहाँ कहाँबाट आइपुग्नु भयो?
आज चाहिँ एक्चुअलमा यो मुभी मखमली मखमली होइन, बाटोबाटै भन्नुभयो दाइले चाहिँ होइन।
बाटोबाट आएँ होला नि।
यो मखमली मखमलीको अब छिटो नै मङ्सिर 13 गते आउने भएको कारणले गर्दा यहाँ हाम्रो म्याम हुनुहुन्छ होइन, प्रड्युसर, हाम्रो डिरेक्टर दाई, अब प्यारो दाई, मोबाइल टिभी त सबैलाई थाहा छ, त्योभन्दा पनि अब सदाबहार नायक, अब अहिलेको कटिङ पनि होइन,
म जयकृष्ण बस्नेत मोबाइल टिभी भनेपछि
कटिङ पनि सुहाइरहेको छ, एकदम बेस्ट छ होइन, रमाइलो लागिरहेछ। यसमा चाहिँ यो मौका नछुटाउँ भनेर म पनि छिरिहालेँ होइन।
मलाई चाहिँ शङ्का लागिरहेछ के, तपाईँ अपराधसँग सम्बन्धित रिपोर्टिङहरू गर्नुहुन्छ एकदम नडराइकन होइन, धेरै मान्छेहरू डराउँछन् नि त अपराधको पर्दाफास गर्नमा होइन, तर तपाईँ आफै अपराधी हो क्या हो?
हजुर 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 हजुर।
किन किन किन
कालो चस्मा लगाएर आफैले अनुमान
होइन, यसको पनि अब हरेक मान्छेको एउटा विशेषता हुन्छ होइन।
आफ्नै विशेषता हुन्छ।
हो है।
अब अपराध गर्ने प्राय मान्छेको अनुहार हेर्नको लागि चाहिँ होइन, गुप्त आँखाबाट चाहिँ भित्रबाट हेर्नुपर्ने हुन्छ।
हजुर,
यो पनि एउटा खासियत हुनसक्छ, कहीँ सम्भावना कतै छ कि यहाँ कि मखमलीमा कुनै अपराध भइरहेछ भनेर यो निहाल्नलाई चाहिँ यो कालो चस्मा होइन, कालो भन्दा पनि बाहिर टल्किरहेछ, भित्रबाट कालो दिइरहेछ।
भनेपछि हामी अपराधी, हामी अपराधी। हजुर ठिक छ, तपाईँ विषम परिस्थितिमा दौडिनुहुन्छ, अहिले हामी विशेष परिस्थितिमा छौँ। त्यो विशेष परिस्थिति भनेको चलचित्र मखमली मखमली। जयकिशन दाई, तपाईँका हरेक चलचित्रहरू सफल बन्छन् होइन, घाटामा जाँदैनन्। सबैभन्दा बढी चलचित्र निर्माण गर्ने पनि तपाईँ नै हुनुहुन्छ, सबैभन्दा बढी खेल्ने पनि तपाईँ नै हुनुहुन्छ। मखमली मखमलीसँग चाहिँ अहिले कतिको कसरी आश राख्नुहुन्छ?
होइन, मखमली मखमलीको कसो भने अब हाम्रो मङ्सिर 13 गतिबाट चल्दैछ होइन। जहाँसम्म लाग्छ मलाई यो फिल्म चल्छ जस्तो लाग्छ, किनभने यसमा कमेडी पनि राम्रो छ। अनि यसमा जुन त्यो हाम्रो राजुजीले दिनु खोजेको म्यासेजहरू राम्रो छ जस्तो लाग्छ मलाई।
होइन, चल्छ जस्तो लाग्छ भन्नुभयो, चलचित्र चलिहाल्छ नि, चल्ने भएर त चलचित्र भनेको नि।
विशेष गरी होइन, कहाँ अहिले आजकलको नेपाली फिल्म के हुन्छ भने एक दिनमा चल्छ, एक दिनै उत्रिन्छ, त्यसलाई फिल्ममा हलमा लाग्छ, चल्दैन कि।
हजुर हजुर,
तर मखमली मखमली चल्छ
चल्छ है। पक्कै पनि हामी आश गरौँ। म्याम, हजुरले भन्नुहोस् न, यो चलचित्र किन निर्माण गर्नुभयो? मखमली फुल्ने बेला गइसकेपछि चलचित्र लाउँदै हुनुहुन्छ होइन, पुससम्म फुल्छ
होइन नि, पुससम्म फुल्छ मखमली, एकदमै पुससम्म मखमली फुल रहन्छ।
हो र।
माघबाट चाहिँ अलिअलि सुक्छ तर कलर जाँदैन उसको, मखमली त रहिरहन्छ।
निद्रा सुत्यो होला नि त।
भनेपछि चलचित्र मखमली मखमली पनि 13 गतेदेखि पुस कटाउँछ प्रदर्शनमा हो।
एकदमै एकदमै पुससम्म फुलिरहन्छ मखमली चाहिँ।
गीतकार हुनुहुन्थ्यो तपाईँ, सङ्गीत पनि गर्नुहुन्छ होइन, तपाईँ नेत्री पनि हुनुहुन्छ, यो कुरा
हजुर, भन्नु पर्यो।
अलराउन्डर मान्छे उहाँ।
अलराउन्डर हुनुहुन्छ। चलचित्र बनाउने सोच चाहिँ कहाँबाट आयो?
अब त्यो सोच चाहिँ कहाँबाट आयो भनेर म आफैलाई नै थाहा छैन कि कहाँबाट आयो आयो,
भनेपछि पैसा धेरै कमाउनु
ठिक छ, आएकै राम्रो मखमलीकै गीत हो।
कहाँबाट आयो अब आफैलाई नै थाहा छैन। म यत्तिकै, म जे कुरा पनि आएपछि आयो आयो, फेरि मलाई चाहिँ आँटेपछि आँट्यो आँट्यो कि थाहै नभइकन।
थाहै नभई गर्नुहुन्छ
त्यो प्लान गरेर गरेको काम बरु अहिलेसम्म सक्सेस भएको छैन, प्लान बिना नै काम चाहिँ सक्सेस भएको छ मेरो।
भनेपछि चलचित्र कति चल्यो भन्दा पनि थाहा छैन भन्ने कुरो
होइन, त्यो त किन थाहा हुँदैन र, त्यो त थाहा हुन्छ नि।
होइन, सबै कुरा।
एउटा कुरा भनौँ, मखमली भन्ने फिल्म होइन, मखमली मखमली उहाँको अब मङ्सिरतिरबाट चल्दैछ, तर त्योभन्दा अगाडि उहाँले होइन आफ्नो रोयल्टी उठाइसक्नु भएको छ।
हजुर, ए उठाइसक्नुभयो
उहाँ एकदम खतरा मान्छे हो।
होइन? धेरै ठाउँमा दिँदै हिँड्नु हुँदो रहेछ,
होइन होइन, कहाँ
उहाँ दिनु पनि हुन्छ, लिनु पनि हुन्छ,
पैसा दिँदै हिँड्नु
त्यो यहाँ उहाँको एउटा होइन राम्रो कुरो पनि छ तुलसी, म भन्छु है।
दिनु पनि हुन्छ,
उहाँले जस्तै होइन च्यारिटी सोहरू धेरै गर्नुभयो, तर त्यसमा उहाँले आफूले मात्र लिनु भएन कि उहाँले समाजसेवा पनि गर्नुभएको छ
गर्नुभएको छ, दिँदै हिँड्नुभयो
धेरै छ उहाँको काम
होइन
सबैको आशीर्वाद मिल्ला भनेर नि त चलचित्र
एकदमै होइन।
होइन।
मखमलीलाई सबैको आशीर्वादले राम्रो हुन्छ भन्ने मेरो आशा छ।
होइन? पक्कै पनि।
यो फेरि सम्पूर्ण दर्शकलाई हाम्रो आग्रह होइन,
तर नेपालमा त्यो चल्दैन नि।
हजुर
अब सम्पूर्ण कतिले अब यहाँ सोच्नु भएको छ होला, अब सिरियल पछि फेरि पत्रकारिता, पत्रकारिता पछि फेरि यो मुभीमा कसरी आयो भन्ने पनि होला। तर उहाँको चाहिँ आफ्नै रियल कहानीमा उहाँले चाहिँ क्रिएट गरेको, आफै लेख्नुभएको त्यो स्टोरी भएको कारणले सायद यो सत्य घटनामा आधारित छ, त्यो भएर पनि चल्छ होला जस्तो लाग्छ हामीलाई चाहिँ होइन।
ए त्यो उसले कुरा निकालेर कसो होइन। अनि यो फिल्म मखमली मखमली फिल्म होइन, स्टोरीको बारेमा भन्नुपर्दाखेरि होइन, उहाँको एरियामा तपाईँ लमजुङ होइन, लमजुङमा नै घटेको सत्य घटनामा आधारित चलचित्र हो।
एकदम
हजुर,
त्यो भएर नै इन्ट्रेस्टिङ हुन्छ।
एकदमै।
यता नबोली बस्नु भएको छ गीत बजाएर, मखमली मखमली चलचित्रको गीत बजिरहेको छ होइन?
फोन आएको, काट्ने किन काट्ने भन्नुभयो जयजीले,
आफ्नै फिल्मको गीत हो नि त।
त्यही त।
त्यही भएर।
बिर्सन सजिलो भएन, सायद पुरानो कुरा याद आयो होला होइन गाना सुनेपछि होइन। मखमली मखमली चलचित्र कस्तो खालको चलचित्र हो?
यो एउटा फुल्ली कमर्सियल चलचित्र जुन कमेडी हो, जुन एउटा पारिवारिक कमेडी, एउटा आफ्नो घरको परिवेशमा बनेको चलचित्र र एउटा फेरि सत्य घटनामा पनि हो। र यसमा चाहिँ किनभने हामीले जयकिशनजी नायक भएको भएर उहाँले गर्नुपर्ने जुन कमेडी प्लटहरू छ एकदमै कमर्सियलै छ। त्यो हिसाबले पनि हामीले एउटा समाजलाई चाहिँ एउटा महत्त्वपूर्ण म्यासेज पनि दिएछौँ यो चलचित्र मार्फत होइन। किनभने हाम्रो यो चाहिँ मेरो मात्र होइन कि एउटा मखमली भन्ने एउटा लेडिजको जोसुकैको जिन्दगीमा पर्ने घटना हो।
हजुर
त्यो हिसाबले पनि एउटा हामीले चाहिँ यो चलचित्रको कथावस्तु नै एकदम पृथकै हो छ जहाँसम्म लाग्छ। अब भोलि पर्सिमा यसको प्रोमो पनि रिलिज हुन्छ र हाम्रो दर्शकहरूले त्यस पछाडि त मूल्याङ्कन गरिहाल्नुहुन्छ नि। अब गीतहरू पनि अब टेलिभिजनहरूबाट सफलै भएको छ सेन्टिमेन्टल सङहरू होइन। त्यो हिसाबले पनि हामी चाहिँ यस अहिलेसम्ममा बनाएको चलचित्र मध्येमा सबभन्दा राम्रो चलचित्रै भन्छु म मेरो हिसाबले। किनभने हुन त आफ्नो सन्तान त सबै राम्रो लाग्छ जसलाई पनि होइन, तर तै
उहाँले गीत भन्नुभयो भने तुलसी राजुजीले गीतको बारेमा कुरा गर्नुपर्दा होइन, मलाई लगभग पछिल्लो समयमा भन्दैन, म लगभग 5-10 वर्षभित्रमा होइन सबैभन्दा मनपर्ने गीत अहिले त्यहाँ बजिरहेको छ, बिर्सन सकिनँ भने होइन, मलाई एकदमै मनपर्छ त्यो गीत।
हजुर
तर अलिकति उहाँले अलिकति खै कता कता हाल्नुभयो भने त्यो भिडियो गएको थिएन। सायद यो इन्टरभ्यू हेरेर अब यो चलचित्र इन्टरभ्यू हेर्नुहुन्छ, उहाँले हेर्नुहुन्छ होला होइन। यो बिर्सन
सजिलो भएन।
सजिलो भएन गीत होइन, एकदमै राम्रो गीत छ। यो मात्र होइन, यो फिल्मको अर्को गीत पनि राम्रो छ।
एकदम राम्रो। तर यस्तो
र हाम्रो राजुको गीत प्रायः फिल्ममा गीत राम्रै हुन्छ।
भ्युवर्स नजानुको कारण के हो भने हामी नयाँ कम्पनीलाई दियो, नयाँ कम्पनीलाई हामी चाहिँ अब भ्युवर्सबाट आउने पैसा पनि त्यही हो, त्यही चिजलाई हामीले डबल त्रिपलमा बेचिएछ भने त्यो त हामीलाई त हामी प्रोड्युसरलाई त सेभ हो नि त।
हामी कलाकारलाई घाटा हो नि त,
किन
होइन जान्छ,
तपाईँहरू प्रोड्युसर डाइरेक्टरलाई नभए होला, तपाईँ एउटा
सदाबहार गीत छ, जान्छ त्यो
जान्छ कि फेरि सेन्टिमेन्टल।
जहाँ पछि त 100% जान्छ यो गीत।
पछि जान्छ सदाबहार।
तर मैले भनेको खोजेको कस्तो भने होइन, मलाई यति मन परेको गीत हो यो गीत है। अनि म दर्शकहरूलाई भनिदिन्छु, सबै मोबाइल टिभी हेर्ने, 2G9 entertainment हेर्ने, तिम्रो के अरे
हाम्रो आवाज,
हाम्रो आवाज।
हाम्रो आवाज हेर्ने सबै भन्छु, बोधी एसजी भन्ने क्लिक गर्नु होला, त्यसमा यो गीत छ मखमली मखमलीको, अति नै राम्रो गीत छ, मलाई एकदमै मन परेको गीत छ, त्यो हेर्नु होला।
स्टार आर्ट होइन, गीत बजिराखेको पनि छ ब्याकग्राउन्डमा, रमाइलो पनि भइराखेको छ होइन। तपाईँको धेरै चलचित्रहरू गर्दाखेरि सधैँ लफडै लफडा सुनिन्थ्यो, मखमलीमा सुनिएन कि किन हो?
अब यो फिल्म एउटा सिम्पल चलचित्र हो त्यो, र हामी त्यसलाई भन्दा पनि एउटा समाजसेवामा चाहिँ अलिकति लाग्ने भएको भएर भोलि चाहिँ हामीले अब यहीबाट आएको पैसा चाहिँ हामीले एउटा बालबालिकाहरू यिनीहरूलाई दिनुपर्ने हिसाबले यस्तो लफडामा किन लाग्ने, अब आएका पैसा जति 2 रुपियाँ होस् 3 रुपियाँ होस् दिन पाउन् भन्ने हामीले अब एकदम स्वच्छ छवि राखेर अब हामी कुनै केही नगरिकन एउटा धर्मकर्मतिर लागिरहेको
त्यो के भयो थाहा छ, हाम्रो प्रोड्युसर साहब हाम्रो समाजसेवी हुनुहुन्छ, उहाँ लायन्स क्लबको मेम्बर पनि हुनुहुन्छ, उहाँ एकदम म पनि छु।
हजुर हामी सबै छौँ, हामी पनि छौँ, हामी सबै छौँ।
अनि होइन एउटा कुरा, कति फिल्मले यति कमायो उति कमायो भन्छ होइन, मखमली मखमली कमायो, धेरै हाम्रो सो भइसकेको छ होइन।
कमायो। हजुर,
र उहाँले जति कमाउनु भएको छैन उहाँको
स्नेह काखहरूलाई संस्थाहरूलाई
सबै होइन उहाँले
विभिन्न सङ्घ संस्थालाई
विभिन्न
समाजसेवा पनि गरिरहनु भएको छ। त्यसको लागि एकदम तपाईँलाई धेरै हामी सम्पूर्ण नेपालीको तर्फबाट धन्यवाद।
त्यही भएर लफडा नभए होला होइन, त्यही भएर लफडा नभए होला है।
सबैको आशीर्वाद छ नि त। अब मैले उहाँहरूसँग भनेको पनि छु,
अनि अर्को लफडामा कारण के हो भने अनि उहाँले चाहिँ कडा पनि हुन्छ क्या प्रड्युसर। ए म त अब
त्यो भएर नि होला है, त्यो भएर नि होला है।
कडा त राजुजी पनि कडै हो, तैपनि पहिला खासै लफडा के भएर छैन।
पहिला लफडा भन्दा पनि संयोग भएको कि अब त्यो ग्ल्यामरमा आउँछ, ग्ल्यामर विषय त्यो विषय
ए त्यो विषयमा
त्यही
त राजु गिरीले पहिला बनाउने फिल्मभन्दा एकदम डिफ्रेन्ट छ।
त्यो भएर पनि हो।
एकदम यो त सामाजिक फिल्म, सबै सपरिवार गरेर हेर्न मिल्ने फिल्म छ होइन।
एकदमै।
त्यो छ पहिलाको बिन्दास
तपाईँको पोखरामा तनाव भएको थियो, सुटिङै रोक्नु परेको थियो होइन,
जिसम।
जिसम हो।
जिस्म गर्दाखेरि होइन, यसमा पनि एउटा कलाकार पक्रेको थियो, सुटिङ हुँदै गर्दा हो कि
ए यसपालि भयो लफडा त परेको रहेछ नि त।
परेको छ
सुटिङ हुँदै चाहिँ होइन, फेरि एक हप्ता पछाडि, सुटिङको एक हप्ता पछाडि उसलाई
सुटिङ
तर फिल्म खेलाएको भएर चाहिँ पक्रेको भन्ने सुनेको थियो होइन,
तर त्यही आयो, त्यही
परी तामाङ,
परी तामाङ होइन,
संयोग
परी तामाङ यसमा होइन, उहाँको बिहेमा म आफै बोलिदिन्छु। परी तामाङ यसमा एकजना नायिका उहाँ हुनुहुन्थ्यो, तर उहाँ जेल पछि अलिकति सिनमा छुट्यो। तर होइन सबले सोध्छ के अरे मखमली भने परी तामाङ छ कि छैन भनेर, छ है फेरि छ छ।
छ
छ तर
तर परी तामाङ भनेर चिनिन्न।
तर परी तामाङ भने होइन त्यो होइन, परी तामाङलाई त्यो जुन पहिला त्यो के अरे यो के भन्छ युट्युबको इन्टरभ्यूमा देखाएको छ त्यो टाइपको छैन।
ग्ल्यामर
छैन छैन,
छैन परी तामाङ।
तर उहाँको होइन एउटा सिम्पल टाइपको एउटा भट्कीवालीको रोल छ।
सिम्पल क्यारेक्टर,
परी तामाङ अहिले पनि छ है, परी तामाङ अहिले पनि छ।
छोटो मिठो रोल छ,
ल छोटो होइन लामै रोल थियो, जेल पऱ्यो के हो नि त
परेको लफडा त भएछ नि त
त्यही भएर छोटो मिठो छ
हो रहेछ लफडा बाज
होइन, यसपालि पनि लफडा त भएछ नै।
भएछ।
अनि तपाईँको चाहिँ नि एउटा
अनि यसमा परी तामाङ भनेपछि मलाई अलिकति बोल्न मन लाग्यो, किनभने मखमली मखमलीले गर्दाखेरि होइन, मखमली मखमली म खेलिरहेको छु कलाकार हिसाबले होइन। यो फिल्मको मेरो जिन्दगीमा एउटा चिजमा चाहिँ एकदम ठुलो योगदान छ
केमा?
मोबाइल टिभीमा।
ए
किनभने होइन परी तामाङ मखमलीमा थियो, मखमली मखमली भएर उसको मैले 5वटा इन्टरभ्यू हालेको थिएँ।
एकदमै हो हो
इन्टरभ्यू थिएन त्यो, एउटा शुभेच्छाको एउटा जन्मदिन, एउटा त्यो सुटिङ रिपोर्ट,
थिएन।
सुटिङ रिपोर्टर
तर त्यो पनि त्यो लाखौँले हेरेको थियो कि
फोटो मात्रै हो,
हो,
त्यसमा लगभग 30-40 हजार 50 हजारले मलाई सब्सक्राइबर बढाएको थियो कि।
बढाइदिए,
भनेपछि गीतको भ्यू नगए पनि तपाईँलाई अर्कोतिरबाट फाइदा रहेछ त
फाइदा भयो
फाइदा छ,
होइन, फाइदा लिनु
मखमली मखमलीमा जसोलाई फाइदा भएन भने मलाई चाहिँ फाइदा छ,
छ
फाइदा
अलरेडी भइसकेको छ
भइसकेको छ है।
भइसकेको छ।
मोबाइल टिभी।
हो एकदमै
तर होइन
अनि
त्यो राजुले अथवा सावित्राजीले होइन उसलाई के अरे राखेर त्यो कुनै त्यो एकदम त्यो ग्ल्यामर सिन राखेको थिएन, उसको एकदम फरियाचोलीमा मेरो
छैन
एकदमै
मोबाइल टिभीमा त्यो भिडियोमै छ त,
छ,
छ एकदमै एकदम।
फरियाचोलीमै छ होइन। एउटा गाउँको एउटा पसलले रोलमा थियो
त्यहाँ त तपाईँको मोबाइल टिभीमा त उटपट्याङ कुरा थियो नि त,
जस्तो समाजले हेर्ने दृष्टिकोण हुन्छ नि, अब परी तामाङलाई, तर त्यसमा परिवर्तन गरेर
त्यो कुरा मात्रै उल्पट्याङ हो।
छ
एकदमै
हुन सक्ने त्यस्तो खालको कुनै पनि पेसागत युवतीहरूलाई चाहिँ सुधार्ने प्रयास होइन
सही।
गरिएको हो।
गरिएको छ।
मेरो भिडियोमा पनि त्यही थियो मोबाइल टिभीमा, तर मलाई सबले गाली गरेर।
त्यो एउटा कमेन्ट देखाएको थिएँ कि मैले फेसबुकमा, पोस्टर राख्नु भएको छ अनि मखमली मखमलीको पोस्टर राख्नुभयो अनि निर्मात्री देख्नुभयो, त्यहाँनिर एकजना दर्शकले कमेन्ट गर्नुभएको छ कि नायिकाभन्दा त निर्मात्री राम्रो लाग्यो भनेर।
ए
त्यो चाहिँ हो,
होइन निर्देशक पनि हुनुहुन्छ
म पनि थिएँ।
होइन, नायकभन्दा निर्देशक चाहिँ आएन त्यहाँ होइन, नायिकाभन्दा निर्मात्री उहाँलाई नै खेलाएको भइहाल्थ्यो नि त्यो रोल।
होइन हुन्थ्यो, अब त्यो समय पनि खेल्नु भएको छ उहाँले,
खेलेको छु नि त मैले नि, हिरोनी हिरोनी पो छैन त।
खेल्नुपर्छ नि त,
उहाँको अहिले मेन रोल छ,
अनि
मेन रोल हो,
मेन रोल छ है।
आमा मेरो छोरा म आमा, उहाँको
नायिकाको भन्दा बढी छ।
म छोरा उहाँ आमा
आमा बनेर खेलेको छु, कस्तो वरिष्ठ रोलमा खेलेको छु होइन।
अनि आमा छोरा भन्न सुहाउँछ त,
आमाको किन सुहाउँदैन, सही हो त होइन।
होइन होइन,
आमा भन्नु त्यसो भए अब
होइन, सुन्दा सुहाउँदैन, उहाँ यङ यङ हुनुहुन्छ तर मेकअपले गर्दाखेरि।
मेकअपले
मेकअपले गर्दा त त्यहाँ त झन्
अनि दर्शकवृन्दहरूलाई भनिदियो त्यो बेला उहाँ तपाईँको के अरे अस्ति के अरे
केसरी
केसरी केसरी त्यसको
मेरो माया नरहेछ त्यसरी।
गीतकार
गीतकार उहाँ नै हो, त्यो पनि बुझ्नु पऱ्यो, जरुरी छ।
भर्खरै
एकदमै
अनि तपाईँ आफ्नै फिल्ममा किन गीत नल्यायो क्या?
लेखेको छ त।
छ त्यो दुई ए
छ भने मात्र त्यो गीत चाहिँ किन नल्यायो भने
ए यस्तो भयो, मैले सरलाई भनेको, सरले नराख्ने भन्नुभएको, मैले त्यो गीत केसरीमै राख्ने भनेको।
पहिला गीत निस्किसक्यो, अनि पहिला
तपाईँको गल्ती रहेछ।
जुन दिन हाम्रो सुटिङ भयो नि त्यही दिनमा हाम्रो भिडियो गरेको थियो,
निस्किसकेको थिएँ, भिडियो गरेको त्यही दिन
केसरी केसरी
एकै दिनमा।
हो कि एकै दिन।
केसरी केसरी त हिट भयो त, लाखौँले हेरिसक्यो।
भयो
फिल्ममा हिट हुन्छ भनेर डाहा गर्नुभएको छ उहाँले।
होइन होइन, एकै दिन
त्यो हुनसक्छ,
ओके,
होइन,
त्यो चाहिँ हुनसक्छ।
एकै दिन भए
नजिकको मान्छे अलिकति हेला भन्छ नि, नजिकको तीर्थ हेला।
हो, त्यो चाहिँ हो है, म त्यो चाहिँ म बनाएको छु।
फेरि होइन, यस्तो यस्तो उहाँले मेरो गीत भन्नु भने के
ल
ए तपाईँ गल्ती रहेछ नि त्यसो।
त्यो उहाँको गीत सुनाउनु भयो तर गीत हो भन्नु भने के, न त
किन भनिनँ, मैले सुनाएको होइन,
होइन होइन होइन, तपाईँले सुन्नै चाहनु भएन।
उहाँको होइन म दिँदै
त्यो चाहिँ हो।
होइन, ऊ बोला नि त, त्यो कुरो मैले सुनेको थिएँ होइन। उहाँले गीत सुनाउनु भयो सावित्राजीले राजुजीलाई, अनि गीत सुनाउनु भयो, गीत राम्रो छ भन्नुभयो,
चल्छ मात्रै भन्नुभयो उहाँले,
गीत
चल्छ भन्नुभयो।
फिल्ममा राख्ने हो।
हिट हुन्छ भने मैले गीत हिट हुन्छ भने त्यो हो, त्यो
उहाँले होइन मेरो गीत भनेर भन्नु भएन नि फेरि,
होइन
भन्नु
त्यो मैले सुटिङमै सुनेको थिएँ।
सुन्नु त यो मेरो गीत कस्तो छ भनेपछि त मेरो भएन त, मैले लेखेको भनेर
तपाईँको भयो होइन, उहाँले त्यो
गीत हिट हुन्छ है भन्दै फेरि विष्णु
लेखेर देखाउने होइन।
होइन त,
माजीले गाएको हिट हुन्छ है भने मैले।
जहाँबाट हिट त भयो नि त, केसरी केसरी हिट भइहाल्यो।
भयो भयो, अब फेरि टु आउँदैछ।
केसरी केसरीको हाम्रो गीतकार हाम्रो सावित्रा चिलुवा, अब मखमली मखमली पनि गीत लेख्नु भएको छ, त्यसमा चाहिँ अलिकति ट्रेजेडी गीत लेख्नु भएको छ, फेरि राम्रो छ गीत चाहिँ, सबै राम्रो छ।
उहाँ अलिकति छटपटाइराख्नु भएको छ क्या, बोलिरहने मान्छे।
होइन होइन, म चाहिँ सीमित रूपमा धेरै बोल्ने।
म थिइनँ यहाँ, म फेरि बोलिरहन्छु नि त।
तपाईँको कस्तो रोल छ मखमली मखमली?
हामी चाहिँ साथीको रोल छ, कमेडी।
राम्रो छ
म पहिल्यै कमेडी आर्टिस्ट भएको कारणले अब धेरैजनालाई पुरपुरो लुचाचुडी
कमेडी नै हो।
जय किशन नभए बाँच्नै नसक्ने त्यस्तो रोल।
र धेरै कुराहरू त्यस्तो, हामी चाहिँ जिग्री साथी त्यो टाइपको, उहाँ हाम्रो त्यस्तो छ।
साँच्चीमा दिएछ फेरि।
तर तपाईँलाई देखेर हाँस उठ्दैन, कसरी कमेडी गर्नुहुन्छ?
ल राम्रो गर्छ
त्यही त, अब त्यो चाहिँ फिल्म हेर्नुपर्छ र दर्शकहरूले जसले पहिला हेरिरहनु भएको छ कमेडी, सेम त्यही पुरपुरोको आम्बो टाइपको एउटा क्यारेक्टर होइन यो।
उसले होइन। मखमली मखमलीमा एक्टिङ गर्दाखेरि म फर्स्ट दिन जाँदाखेरि उसको हाम्रो चाहिँ पुरा फिल्मभरि सँगै सिन छ क्या। अनि त्यसपछि अनि उसले आम्बो गरेर खै के गर्न थाल्यो ल, अब म चाहिँ के गर्ने, अनि उसले राम्रो गर्छ क्या,
त्यहाँको धेरै बच्चाहरूले त्यही भन्न थालेको थियो। त्यहाँ अरू बच्चाहरूले नि अम्बो भन्थ्यो देख्ने बित्तिकै, त्यस्तो भन्थ्यो कि। अब
उसले राम्रो राम्रो गर्छ। अनि त्यो उसको मैले पहिला अलिअलि त्यो उता युट्युबतिर नै हेरिरहेको थिएँ पहिला पहिला, अनि मखमली हेरेपछि उसले एक्टिङ राम्रो गर्छ भने त्यो बेला थाहा पाएँ, उसको चाहिँ राम्रो छ।
हजुर,
अबको तपाईँको चलचित्रमा हिरो दिने हो क्या?
उसलाई मैले होइन हिरो नम्बर वानमा खेल्न बोलाएको थिएँ, पछि हाम्रो यता कम्युनिकेसन ग्याप भयो।
हाम्रो त्यो अलिकति कनेक्सन भयो।
अनि के भएछ भने अनि उसले मोबाइल हरायो भन्यो, मेरो नम्बर हराएछ कि
हामी दुईजना छुटिन भएन, हिरो ठिक छ ठिक छ। नाम चाहिँ फेरि सर थियो कि हाम्रो सबैको।
हाम्रो चाहिँ मोबाइल अलिकति मेरो बिचमा लस भयो
त्यो बहाना हो होइन, आजकल सामाजिक
उसको मोबाइल
टाइमसँग नदिने काम गर्ने बेलामा।
सञ्जालमा पनि भेट हुन्छ होइन, जसरी
घाटामा सुनेको फेरि
मजाले भेट्छ।
पनि हुन्छ होइन।
हिरो नम्बर तिमीले हेरिहाल्यो होइन, त्यो चारजना हिरोमध्ये एकजना उही थियो फेरि। मैले उसलाई मखमलीमा भनेको पनि थिएँ है, त्यसलाई मैले भनेको थिएँ एउटा रोल चाहिँ तिमी कसरी गर्ने आफ्नो हिसाबले गरेर उसलाई भनेको थिएँ मैले।
ओहो, त्यतिखेर अब चाहिँ हिरो नम्बर 1 गर्नुपर्छ भन्ने। हजुर, अलिकति त्यतिखेर हाम्रो कम आइदियो।
अनि पछि मैले होइन उसको नम्बर चाहिँ थियो मसँग, मैले फोन गरेँ, उसको फोन उठेन। पछि अर्को नम्बर चेन्ज गरेँ भन्यो।
ओ यो बहाना नै हो के, कन्फर्म बहाना हो होइन। यता पनि उहाँ पनि रिसाइराख्नु भएको छ।
51 दिन फिल्म छुट्यो नि त।
म त बाटो हेरेर बसिरहेको थिएँ नि,
51 दिन हिरो नम्बर 1 51 दिन मेरो लस भयो।
म चाहिँ बाटो हेरेर बसेको थिएँ नि, कहाँ रिसाउने, बाटो हेरे हेरे म त नि,
हिट फिल्म यहाँ हातबाट छुटेर तनाव भयो।
हामी खेल्छ, हामी
अब चाहिँ छिटै
अनि हिरो नम्बर वानमा बोलाउनुहुन्छ भनेर हाम्रो म्याम त बस्नु भएको छ नि त।
त्यो पनि भन्छु मैले होइन सावित्राजीले होइन मैले एउटा रोल छ भनेर भनेको थिएँ, खेल्ने भन्ने कुरो थियो।
म त बाटो हेरे हेरे हेरे।
अनि त्यसपछि के हो भने उहाँको त्यो बेला खै फोन के हो भने मेरो फोन उठेन। रियल मैले राजीलाई भनेको थिएँ, अनि राजी सावित्राजी कहाँ हुनुहुन्छ, हामी त गीत रिलिजमा छौँ भन्नुभयो।
ए भगवान्,
खै के फिल्मको गीत
फिल्म खेलाउनलाई भन्ने थाहा पाउनु भयो,
ए
होइन,
तर उहाँले भेट गराउनै चाहनु भएन के
हामी जिसमको गाना रिलिज गर्नु पोखराको।
खै के गीतको रिलिज छ भन्नु, अनि भोलि सुटिङ छ नि के गर्ने त भने होइन।
मेरो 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 पनि
त्यही दिन
त्यसमा
त्यही सोच छ।
फर्क्यो हामी घर।
के थाहा त मलाई
अनि त्यही भएर मेरो रोल काटेर उता पुर्यायो नि, मेरो पनि हो त।
हो है।
अनि पछि अर्को रोल गरेर आयो।
तपाईँलाई राजी खेल्नु भएको छैन हिरो नम्बर वान उहाँको रोललाई,
तर मैले हेरेकै नखेलाइ, मजाले पोखरामा गएर हेरेको, फोटो जहिले हालेको थियो हामीले।
तर उहाँको रोल राम्रो छ नि। उहाँ अझ आउनु भयो भने त्यो अगाडि होइन के अरे क्लाइमेक्समा जति उहाँले गर्नुभएको छ राम्रो गर्नुभएको छ।
त्यो त हलमा ताली बज्दो रहेछ क्या, त्यो अर्कै रहेछ तरिका।
अझ त्यो क्लाइमेक्समा त्यो अझ त्यो के अरे सुविधा तपाईँ आउने बेला झन् अझ मजा आउँथ्यो। तपाईँले गर्दा सुविधाको रोल काट्यो।
होइन।
तपाईँको रोल कुन छ भन्यो हिरो नम्बर अब त सबले हेरिसक्यो होइन। त्यो हामी त्यो के अरे घन्टाकार 2 ब्लेड धर्रा ब्लेड भन्ने रोल उहाँको
मर्या छोराको दुई रोल गर्ने हुन्छ क्या।
ए ए ए
थियो। मैले भने 3-4 सिन छ इम्पोर्टेन्ट रोल हो, तर 3-4 सिन त्यो क्लाइमेक्समै आउने रोल हो। राजुजी बिहान तपाईँले त्यही गीतले गर्दाखेरि
मेरो चाहिँ फोन किन नलागेको तपाईँको? सबैको लाग्छ, फोन गर्दा लागेको छैन, लागेको छैन,
त्यो त मलाई त्यो बेला लागेन,
लागिरहेको
जहिले लाग्छ नि।
कसम लागेन, त्यो बेला लागेन होइन।
एकदम एकदम।
मैले राजुलाई फोन गरेँ, सावित्री कहाँ हुनुहुन्छ, हामी गीत रिलिजमा छौँ भनेर भन्नु कहाँ भने उहाँ हो, तपाईँले त्यो गीत रिलिजमा हुनुहुन्थ्यो कि?
हामी उहाँ जिसङको रिलिज हुँदाखेरि के त्यतिखेर
अब त्यो दिनमा बिहान गयौँ, दिउँसो गीत गएर बेलुका आइहाल्यौँ हामी त।
अब अर्को फिल्म छँदैछ, हेलो हेलो
उहाँ रिसाउनु भएको रहेछ, उहाँले बनाएको नकेलाउने ले तपाईँलाई।
होइन, उहाँ एकदम यो कलाकारितामा एकदमै इन्ट्रेस्ट भएको मान्छे क्या
म त पोखरामा हिरो नम्बर वान हेर्न जाऊँ भन्नु, जान्न म भनेर भनेको बलजफ्ती लानुभएको।
उहाँ होइन।
हिरो पनि तपाईँलाई नलिने भन्नुभएको थियो कि अस्ति एक दिन।
होइन, हिरो त मन पऱ्यो, हिरो भयो किन
उहाँको फिल्ममा मै हुन्छु भिलेन भयो भने म जे पनि खेल्छु नि त।
एकदमै
हो। कहिले पनि मैले फिल्म बनाउन सकेँ भने
हिरो रोल सुहाएन भने मलाई म भिलेन खेलिदिन्छु, भिलेन सुहाएन म कमेडी गरिदिन्छु।
अनि छुट्ने त चान्सै छैन।
एकदमै।
मलाई एकदम बाटो खुल्ला छ।
फेरि उहाँले मेरो फिल्म सुरु हुँदा तपाईँले काम गरेको छैन, हामी साथमा छौँ भन्नुभएको, त्यो गर्नु भएन भने त मैले फेरि जानिहाल्छु नि, कान बटारेर, कान यसरी कान बटारेर जुरुक्कै उचाल्छु नि म त, फेरि बडासु
म छैन र उहाँ सुटिङमा होइन, सुटिङमा सबैभन्दा अगाडि आउने मै हुन्थेँ।
त्यसो नगर्नु न, त्यसो नगर्नु न, त्यसो नगर्नु न,
गर्ने म त गर्छु नि।
अरू के गर्ने?
त्यसो नगर्नु के, बरु रिसै उठ्या छ भने उहाँलाई चाहिँ कुट्नुहोस् है।
म सबैलाई जसले रिस उठाउँछ त्यसलाई पिट्छु, उहाँ मात्रै होइन, तपाईँलाई पनि बेर लाउनु फेरि।
खतरा खतरा मान्छे
ल कुट्नु न। खै कुट्नु भएन त नि।
होइन, कुट्ने जस्तो काम गर्नु न, कुर्ची कुट्दिनँ।
ल तपाईँको फिल्म चल्दैन रे, तपाईँको
म कुनै काम गर्थेँ कि
त्यो म पताउँदै पताउने आहा कस्तो चल्दैन
फिल्म चल्दैन ल, चल्दैन ल, चल्छ फ्लप फ्लप गयो।
फ्लप फिल्म मखमली मखमली जुत्ता छ,
गयो।
कस्तो है। आहा
तिनवटा फिल्म जुत्ता रहेछ झन्।
अघि कुरा भएको थियो नि, त्यो फिल्म हेरेर बाहिर निस्किने
ती तिनटैलाई जितेर अगाडि जान्छ हेर्नु होला,
त्यो त सही हो,
बित्तिकै पोस्टर थिएन भन्ने है।
त्यो तिनटैलाई जितेर अगाडि जान्छ।
त्यो त सही हो, त्यो त सही हो।
जितेर अगाडि उत्रिन्छ अरे।
जानै पर्छ।
अब लङ लास्टिङ चाहिँ के हुन्छ मलाई थाहा छैन होइन।
जय दाइ
मखमली मखमली बारेमा होइन, म एउटा कुरो भन्छु है सुन है, एकछिन म अरू भन्छु।
होइन त म 110% लेखेरै दिन्छु, म लेखेरै दिन्छु।
मखमली 13 गते होइन रिलिज, तिनवटा फिल्म रिलिज होइन।
हजुर हजुर।
अनि एउटा कुरो होइन, म यति चाहिँ भन्न सक्छु होइन, तिनवटा फिल्मभन्दा माथि चाहिँ मखमली हुन्छ।
किनभने
माथि
अनि कति लङ लास्टिङ जाने त्यो उहाँको अनि लेखकको अनि तपाईँको प्रड्युसरको त्यो तिनवटा फिल्मसँग होइन।
सेन्टिमेन्टल किनभने कमेडी पनि
मखमली मखमली हार्यो भने होइन, अस्ति मैले हारिसक्यो फेरि।
अनि के कमेडी छ, सेन्टिमेन्टल छ, त्यो भएर चाहिँ म चाहिँ
त्यही त म बुझ्छु नि त, अब एउटा राम्रो फिल्म चल्छ भन्ने मलाई लाग्छ होइन।
त्यही
त्यो तिनवटा फिल्म मध्येमा शुक्रबार र शनिबार मखमली मखमली माथि हुन्छ, त्यो मेरो पनि ग्यारेन्टी।
कुशलजी, जय दाईको कुरो झुट होइन त?
एकदमै हजुर, एकदमै होइन, उहाँको कुरा झुट भन्दा पनि अब यो सामाजिक एउटा मुभी भएको कारणले अभियसली चल्छ, किनभने स्टोरी सुरुमा हेरेँ मैले पनि, पहिला धेरै काम गरेको भएर।
एकदमै के हो,
अब जस्तो मुभी त मेरो फर्स्ट टाइम हो होइन, तर सिरियलहरू सबै अब धेरै निर्माण गरिसकेको भएर मैले पनि फर्स्टमा स्क्रिप्ट हेर्दा एकदम राम्रो भएर नै गरे हो होइन, एकदमै चल्छ यो चाहिँ।
तपाईँ भएको भएर चल्छ भन्नुभयो।
अनि अर्को पक्का उसलाई म भनिदिन्छु यहाँ सबै क्यामेरामा, अब पूजा फिल्मसको अनर उयो हो।
जय दाईको कुरामा एकदम सहमत म।
पूजा फिल्ममा युट्युब च्यानलमा भन्दा छु है म, युट्युब च्यानलमा पूजा फिल्म्स हेर्ने मान्छे जति पनि कहिले हस्पिटलमा गएर के अरे त्यो अस्ति हस्पिटल मर्दा पनि म हेरिरहन्छु, उसले सबै एकदम त्यो होइन
हजुर, केसहरू
चिरफार गर्ने, चिरफार गर्ने।
एग्रेसिभ रिपोर्ट लिने मान्छे हो। चितुवाले मान्छे खायो ऊ पुगेको थियो त्यहाँ लमजुङ होइन, तपाईँ गाउँतिर
तनाउ तनाउ तनाउ
तनाउ
तनाउमा
उसको नि मेन रोल छ। पूजा फिल्म हेर्ने मान्छेहरूले पनि उसको नि मेन रोल छ। पूजा फिल्म हेर्ने मान्छे हलमा आउनु होला।
सम्पूर्ण चाहिँ अब यो मखमली कस्तो छ यहाँ सम्पूर्णलाई आग्रह।
अनि त्यो अनि एउटा हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छु भने फिल्म ती तिनवटा जुट्दैछन्, त्यसमा हामीलाई केही छैन, तर हामीले चाहिँ जति पनि पैसा आउँछ हामीले एउटा बालबालिकाहरू जुन अनाथहरूलाई हामीले त्यो हेल्प गर्छौँ, त्यो तपाईँहरूले नि दुई पैसा सहयोग गरिदिनु भयो, चलचित्र हेरेर गरिदिनु भयो भने त्यो पैसा हामीले अनाथ बालबालिकालाई दिन पाउँछौँ। त्यो हाम्रो लागि अझै राम्रो काम गर्ने अवसर दिनुहुन्छ, किनभने अरूले त पैसा कमाउँछन् खोल्तीमा हाल्छन्, हामी चाहिँ त बालबालिकालाई बाँड्ने हो। र तपाईँले देखि पनि राख्नुभएको
देखिरहनु,
यो चल्नुभन्दा अगाडि प्रुभ भइसकेको छ।
हो त, त्यही
मखमली
गरिरहनु भएको छ,
भएर चाहिँ तपाईँहरूले
अगाडि नै
मखमलीको जति पनि सो भयो
पनि जहिले पनि माया गर्नुपर्छ।
जस्तो स्नेह कार्डहरूदेखि लिएर होइन,
उहाँले जहिले पनि गरेर स्नेहदेखि लिएर अनेक धेरै ठाउँमा उहाँले सहयोग गरिरहनु भएको छ।
त्यो त हाम्रो दर्शकहरूले पनि बुझ्नुहुन्छ कि हामीले सहयोग गरिराखेको हिसाबले पनि
देखिरहनु भएको छ, बुझिरहनु भएको छ।
यो
तपाईँहरूले
मैले उहाँ
चाहिँ जस्तो म सम्पूर्ण दर्शकहरूलाई आग्रह गर्न चाहन्छु, किनभने धेरैजनाले मलाई विश्वास पनि गर्नुभएको छ, धेरैजनालाई मैले सपोर्ट गर्दै पनि आएको छु होइन।
हामीलाई
उहाँहरूका बोलीमा भोलि सत्यता आएन भने स्वयं म क्राइम रिपोर्टर यहाँहरूलाई थाहा छ होइन,
हो एकदम
भोलि
फेरि म उहाँहरूलाई तुरुन्तै जति कलेक्सनमा आएको छ त्योबाट उहाँहरूले भने बमोजिम गर्नु भएन भने
एकदम
हो
यहाँहरूको विश्वासी पात्र कतिको यहाँहरूले मानिरहनु भएको छ। यहाँ जय दाई र मेरो एउटै बोली होइन त, यो कारबाहीको दायरामा पनि हामी ल्याउँछौँ होइन।
एकदम।
पूजा फिल्म र मोबाइल टिभीबाट हामी यो पोल खोल्छौँ।
होइन, हामी अरू सबैबाट
उहाँहरूको चाहिँ अभियसली र
तर होइन 209 एन्टरटेनमेन्ट अनि अर्को के स्टार आर्ट अनि के अरे हाम्रो आवाज
काजल इन्टरटेनमेन्ट।
हाम्रो आवाज
सबबाट अरू यिनीहरूले हामी खोल्छौँ,
यो सम्पूर्णबाट एकै पटक हुन्छ होइन।
हामी खोल्छौँ।
तर यो हुँदैन किनभने होइन म भन्छु, एउटा कुरो होइन, हामीले देखिरहेको छौँ यो जति पनि सो अहिले भइरहेछ त्यसमा तपाईँले जुन गर्नुभएको छ होइन, त्यो मैयौँ भन्ने निर्माताहरूले पनि गरिरहेको छैन कि,
होइन, कसैले खोल्नै पर्दैन, म आफै म आफै बोल्छु। एकदम एकदम। हजुर छैन।
छैन।
त्यो चिजबाट मान्नुपर्छ।
र अनि अर्को कुरा के पनि भन्न चाहन्छु भने जस्तै तपाईँहरूले देशदेखि विदेशमा चलचित्र चलाउन चाहनुहुन्छ भने कुशलजीको च्यानललाई पनि भन्न सक्नुहुन्छ, हाम्रो मेरो उहाँको मोबाइल टेलिभिजन या जुन च्यानल छ उहाँलाई भन्न सक्नुहुन्छ।
मोबाइल टिभी।
किनभने च्यारिटी गरेको पैसा तपाईँले डाइरेक्ट त्यही संस्थालाई दिन पनि सक्नुहुन्छ, हामीलाई भन्दा पनि ती बालबालिकाको लागि पनि सहयोग गर्न सक्नुहुन्छ होइन।
नयाँ कुरो आए सबै सुन्नुहोस्,
जस्तो युएसमा, अमेरिकामा रहनु भएको छ, मेक्सिकन होइन, विभिन्न सिटीहरूमा यहाँ सम्पूर्णले अहिलेसम्म माया गर्नुभएको छ। मेरा फलोवर सम्पूर्ण साथीहरूलाई
तर बाहिर चढा पैसा आउँदैन रहेछ।
होइन, जति आए पनि हाम्रो जति भए पनि के
साथै विभिन्न विश्वमा रहनुभएका सम्पूर्णलाई यो आग्रह गर्छौँ कि यो च्यारिटीका लागि तपाईँले लान चाहनुहुन्छ भने प्लिज यो बालबालिकाका लागि हो, यहाँहरूलाई यो हामी अनुरोध गर्छौँ र सक्दो चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनुहोस् होइन।
एउटाले होइन हिरो नम्बर लन्डन र स्कटल्यान्डमा चढाउनु भयो, त्यो मान्छे बेपत्ता छ।
त्यही
त्यही नै हो।
असहाय जति पनि असहाय हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहारा दिन खोजिराखेको छौँ हामीले दुई पैसाले।
2 पैसा होस् 4 पैसा होस् जति भए पनि।
कसरी बुझ्नुहुन्छ?
त्यो बारेमा चाहिँ मखमली बारेमा तपाईँले होइन त्यो सर्च गरेर हेर्न सक्नुहुन्छ। उहाँ प्रड्युसर उहाँ हुनुहुन्छ सावित्री चिरुवा, उहाँले जति पनि सो गर्नुभयो त्यहाँबाट केही न केही उहाँले होइन हरेक संस्थालाई दिनु नै रहनु भएको छ।
25% मैले गरिरहेको छु अहिले।
पक्का पनि
त्यो चाहिँ होइन जस्तै अहिले हामीले त्यति जिसेर भने होइन हामी उहाँलाई वाच गर्छौँ भने त्यो होइन, उहाँले गरिरहनु भएको छ होइन,
एउटा रमाइलो तपाईँहरूलाई ताकि
हजुर
उहाँले गरिरहनु भएको छ है। त्यसमा मखमलीको बारेमा सावित्री चिरुवा तपाईँको के छ फेसबुक आइडी?
सावित्री चिलुवालै छ,
उहाँलाई सम्पर्क राख्नु।
त्यहाँ गएर हेर्न सक्नुहुनेछ पक्कै पनि।
सक्नुहुनेछ।
यो चलचित्र मखमली मखमलीको बारेमा हामीले रमाइलो कुराकानी गऱ्यौँ। आग्रह पूर्वाग्रह कसैसँग पनि छैन, हामीले एउटा रमाइलो वातावरण निर्माण गरेका हौँ। समय दिनुभयो, हामी सबैलाई धन्यवाद।
पुरो सिद्धियो?
धन्यवाद भन्दा भन्दै पनि
एकछिन राख्नु न, धेरै पनि राख्नु मलाई।
अन्तिममा मक्सिर 13 गते सबैजना हल हलमा गएर
यो अन्तिममा चाहिँ भन्न बाँकी छ, किनभने कहिले त देशभरिको हलहरूमा चाहिँ एकैपटक होइन
मङ्सिर 13 गते,
एकैचोटि।
मङ्सिर 13 जस्तै होइन
ल है त,
एकैचोटि लाग्दैछ।
म एउटा अलिकति भनिदिइहाल्छु मेरो बारेमा चाहिँ।
ल ल भनिदिनुहोस् न।
मलाई मन पराउने मान्छेहरूलाई जस्तै म मोबाइलमै खिचिरहेको छु नि त, अनि के अरे होइन म कति फिल्ममा पब्लिसिटी आउँदैन होइन, कारण के भने जस्तै मलाई मन पराउने मान्छेले मैले भनेपछि ए फिल्म राम्रो छ भनेपछि नराम्रो भयो भने त उनीहरूलाई टाइम खेर गयो, पैसा खेर गयो।
एकदम एकदम एकदम
तर होइन मखमली मखमलीमा चाहिँ होइन म यति भन्न चाहन्छु कि होइन तपाईँहरूको पैसा खेर जाँदैन। मलाई मन पर्ने मान्छे मखमली हेर्न आउनु होला, 3टा फिल्म जुत्दैछ अरे, अझ 4वटासँग जुत्ने मान्छे 5वटा जुत्ने मान्छे
एकदम।
तिनटाले के गर्छ र होइन?
बाल्छ बाल्छ।
छैन।
मखमली मखमली होइन कमेडी पनि छ सँगसँगै ऊ के भन्छ त्यसलाई के अरे
सेन्टिमेन्टल छ।
सन्देशमूलक पनि छ अनि सेन्टी पनि छ।
सन्देशमूलक पनि छ, अनि सेन्टिमेन्ट पनि छ, सबै छ। मखमली मखमली राम्रो छ। अनि मखमली मखमलीको गीत एकदम राम्रो छ है। त्यो बोधी एचडी भन्ने कस्तो च्यानल हो त्यहाँ,
भन्न पनि कस्तो गाह्रो हुन्छ है।
बोधी एचडीलाई त म के
दिन मेरो मोबाइललाई दिए भए।
अरे युट्युबमा भन्दैछु, प्रचार गर्दैछु के अरे युट्युबमा होइन सर्च गर्नुलाई बोधी एचडी, बोधी एचडीमा मखमली मखमली गीत छ। दुइटा गीत आइसकेको छ, एउटा बिर्सना
र फुल चाहिँ
एउटा फुल चाहिँ
र फुल चाहिँ भन्ने।
बोधी एचडीले तपाईँलाई पैसा दिएको छ क्या हो?
किन
जति बेला नि बोधी एचडीको विज्ञापन गरिरहेको छ।
अर्जुन मलाई कण्ठ गरे
बोधी एचडी कसको हो? म त्यो पैसा लिनु पऱ्यो, त्यो पैसा लिनु पऱ्यो। मलाई कसै पैसा छैन, तर आफ्नो फिल्म हो नि त मखमली मखमली।
अनि फिल्म
अनि जस्तै योभन्दा अगाडि एउटा फिल्म आएको थियो तिहार अगाडि, त्यो एक दिन पनि चलेन।
गीत राम्रो छ, त्यो
त्यो फिल्मको पनि एउटा गीत राम्रो थियो क्या,
गीत राम्रो छ
त्यो पनि चलेन क्या गीत।
है,
फिल्ममा।
त्यो होइन त्यो 1 करोड क्लबमा जानुपर्ने गीत हो। त्यो फिल्मको नाम हो लक्ष्मी रानी। लक्ष्मी रानी त्यो बोधी एचडीमै छ। त्यो बोधी एचडी कसो हो त्यसमा साँच्चै पैसा लिनु क्या, प्रचार गरिरहेको छु।
बार बार त्यही मात्रै झुकिरहेको।
यहाँ सबै च्यानलबाट बोधी एचडीको प्रचार भइरहेको छ।
हो,
बोधी एचडी हेर्नु होला, बोधी एचडीमा मखमली मखमली लक्ष्मी रानी त सिद्धिसक्यो, अब मखमली आउँदैछ। मखमली मखमली मलाई सबभन्दा मनपर्छ बिर्सना भन्ने
र
सजिलो
एउटा गीत छ, त्यो सर्च गरेर हेर्नु होला, त्यो
सजिलो भएन।
र सँगसँगै उमा पनि डिक्सममा पनि सँगसँगै हो रिलिज।
गीत एकदमै राम्रो छ। त्यो बोधी एचडीलाई हेर्नु होला।
अब कुरा सकौँ कि अझै बोलौँ?
मैले तिमीले सयौँ भन्दा भन्दै बोधी एचडीको मैले पब्लिसिटी गरिदिएँ, अब कसको गर्नु,
फेरि बोधी एचडी।
अब आफ्नै गर्छु। हलो हलो आएँ, अर्को हप्ताबाट सुटिङ हुँदैछ मेरो नेक्स्ट फिल्म हिरो नम्बर 1 पछि। अनि सबैलाई धन्यवाद।
सबैलाई, सबै दर्शकवृन्दहरूलाई,
सबैलाई नमस्कार।
हस् हस्,
किनभने
मङ्सिर 13 गते
मेरो फिल्म हिरो नम्बर 1 रिलिज हुँदाखेरि मैले भदौ 27 गते गरेको थिएँ। एक हप्ता असोज 3 गतेसम्म पानी ननस्टप परेको थियो।
परेको थियो।
असार साउन भदौ पानी पऱ्यो।
त्यो बेला त ठिक्क टिकट काट्ने बेलामा के
त्यो पर्दा पर्दै पनि होइन 9 ठाउँमा 51 दिन मनाउन सफल भयो। त्यसको लागि त दर्शकलाई धन्यवाद होइन।
एकदम।
अब मखमली हिरो नम्बर 1 पछि अब मेरो लक्ष्मी रानी आयो। लक्ष्मी रानी पछि अब ऊ आउँदैछ के अरे मखमली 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 मङ्सिर 13 गते हेरिदिनु होला।
मखमली मखमली नेपालका हल हलमा
हल, सम्पूर्ण हल।
अवश्य पनि यहाँ सम्पूर्णलाई हाम्रो आग्रह, मङ्सिर 13 गते चाहिँ हलमा गएर मखमली
जानु होला।
मखमली मखमली अनि मखमली मखमली पछि अब मेरो hello hello hi hi
मखमली हेर्नको लागि हामी अनुरोध गर्छौँ।
hi hi.
Hello hello hi hi त्यस पछाडि होइन।
अहिले चाहिँ बाई बाई।
र यहाँहरूले बुझिसक्नु भएको छ, यसको 25% चाहिँ उहाँले कमिटमेन्ट गरिसक्नु भएको छ।
बालबालिका।
असहाय अनाथ जो पनि बालबालिकालाई दिन्छु भन्नुभएको छ र दिँदै आइरहनु भएको छ।
असहायलाई, असहाय बालबालिका, वृद्ध,
अवश्य पनि यसका लागि पनि। र अघि हामीले एउटा रमाइलोको लागि भन्यो, 3वटा मुभी जुधिरहेछ होइन, सुन्नु न, अघि 3वटा मुभी जुधिरहेछ होइन,
सबैले सुन्नुभयो होइन। मखमली मखमली हेरेपछि त्यसको पैसा 25% उहाँले
असहाय बालबालिका, असहाय वृद्ध,
3वटालाई नै बराबर माया गर्नुपर्छ दर्शकले,
हेरिदिनु होला।
असहायको सहारा बन्न सक्नुहुन्छ।
किनभने सबै हेर्ने अधिकार छ, सबैले हेर्नुहोस् कुन मनपर्छ यहाँहरूलाई। अवश्य पनि हामी सबैको लागि बराबर हो, यहाँहरूलाई यही नै अनुरोध,
म छु, कमेडी भइहाल्छ, रमाइलो भइहाल्छ। त्यसपछि तपाईँले त्यो फिल्म हेरे बापतमा जस्तै प्रड्युसर साहबले भनिसक्नुभयो 25% असहाय बालबालिका जान्छ भनेपछि अवश्य हेरिदिनु होला।
टिकटको पैसा खर्च गर्नुहोस्, त्यहीँबाट समाजसेवा गर्नुहोस्, त्यहीँबाट मनोरञ्जन लिनुहोस्,
एकदम एकदम।
पुण्य कमाउनुहोस् त्यहाँबाट।
पुण्य कमाउनुहोस्।
पाप गरेको छ भने धन्य हुन्छ होइन।
मङ्सिर 13 गते, मङ्सिर 13 गते आफ्नो नजिकको सिनेमा हलमा जानुहोस्, चलचित्र हेर्नुहोस्।
मखमली मखमली
यति आजलाई यति नै गरौँ, हामी फेरि आउनेछौँ केही दिनपछि।
हस् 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 हस्।
हामी आइरहन्छौँ, 13 दिनसम्म आइरहन्छौँ।
सबैलाई नमस्कार।
हस्।
नमस्ते।
नमस्कार।